नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बसन्त लम्सार युट्युब च्यानल। यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, यसै गरी नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।
जवानी छोपेको। त्यसो भए त हामीले त।
हेलो कोहलपुर, नमस्कार। ए, यतिको मुन्छेले ताली नबजाए त यो छाता के खोल्थेर मरिजाउँ। बरु अरू खोलिन्छ कि छाता खोलिन कसम। ताली पड्काउनु न। छाता खोल्यो।
बरु अरू खोलिन्छ।
यसै कुर्सी। आमामा, कति रमाइलो रहेछ। आरामै हुनुहुन्छ? Hi everybody. English क्या एभ्रिबडी। हेर्नु न, तपाईँसँग रमाइलो गर्नु पर्यो भनेर आएको बुढी मान्छे सिधै उभिएर रमाइलो गर्न सक्दिनँ र कुर्सी पनि आफ्नै लिएर आएको छु। यो अर्काको कुर्सीमा नि मलाई त बस्न मन लाग्दैन। किन थाहा छ? अर्काको कुर्सीमा बस्यो भने पिलो सर्छ भनेर के। अनि अर्का भाइ क्यामेरा सम्हालौँ। यो त नजरले क्यामेरा खुस्केर। यो त के छ, आराम हुनुहुन्छ? हेर्नु न, कुर्सी लिएर आएको, कुर्सी पनि भाटा मुङ्गो बिग्रिरहेको छ। एकछिन आफ्नै कुर्सीमा बस्छु है त। कस्तो देख्यो बस्दाखेरि? यो त हल्का बस्यो, प्रियङ्का कार्की जस्तो बस्छ है। कस्तो देख्यो? कुर्सीको यति कुर्सीले हाँस्छन् भनेको त हाँसेन। मान्छे कुर्सीले हाँस्छ होला भनेर बोलिआएको, हाँसेन नि त। के भएको कोहलपुरको मुन्टे? सन्चै नहुनु। लिचिक लिचिक हल्लिन्छ त यो। खुस्किनु त खुस्किन्छ नि हो। यो भत्केर फुलन्देको आमाको करम खुस्क्यो भने हु इज जिम्मेवारी? गाह्रो छ बुढेसकालमा। आइयाइयाइयाइया। ए, यता पनि आरामै हुनुहुन्छ? के गर्नु, हिलोमा धान रोपे जस्तो भुस्स भुस्स बस्नु भएको छ। अनि ओछ्याउने चाहिँ राम्रो लिएर बस्नु। कुर्सी आयो म्यानेजर। अनुहारमा परेलाई म्यानेजर भनिदिएको हल्का। के चाहिँ रमायो। छाता पनि हेर्नु न, पानी परेको बेला बाटो हिलो लडेर यो छाता त हल्का मात्रै घाइते भयो कि। अप्ठ्यारो ठाउँतिर मेरो निल्दम बसेको छ, देखाउनु पनि नमिल्ने। यो छाताले। बेहुला, छाता। के साह्रो मस्केको भएको के? आजकल केटाहरू केटीभन्दा धेरै मस्किन थालेको छ। कोहलपुर आएर थाहा भयो। अब आयो फुलन्देकी आमा। हुर्की नलाउने र शर्म लाग्छ क्या एकचोटि। त्यतिकै त म लजाएर हुक्कै हुन्छु। यता नि अर्को स्टेज रहेछ। त्यता ठुल्ठुलो मान्छे बस्ने हो। म नि आउँछु। होइन नि, यो क्याप पनि लाउने मान्छे बस्नुहोस् न। के गर्नु, आजको यस मेलामा तपाईँहरूसँग रमाइलो गरौँ भनेर म बुढी मान्छे पनि सकि नसकी आएको। बुढेसकालमा भए पनि यसो हाँस्नु मनपर्छ, गाउनु मनपर्छ, हो कि होइन? जमाना उहिलेको जस्तो कहाँ छ त? बुढी मान्छे भए पनि यसो नक्कल झक्कल त लाउनु पऱ्यो नि, हो कि होइन? तर एउटा कुरा चाहिँ याद होला, सबैभन्दा बुढी मान्छे मध्ये राम्रो चाहिँ मै होला, हो कि होइन? आफ्नो तारिफ आफैले गर्नु परेको छ क्यार्नु त, हो कि होइन? अहिले पनि ल सर नमस्कार, आराम हुनुहुन्छ? बिचरा सरलाई पनि के साह्रो चेप्टाउनु भएको। अब त्यहाँ केही हुलडुङ्गा भयो भने लट्ठी घुमाउनु पनि हुँदैन। सरको लट्ठी त तलै तल रहेछ हो, त्यो कसरी हेर्टाउनु? अलिकति एकदम अलिकति सरल तरिकाले बसिदिनु होला है सरहरूलाई पनि अलिकति आनन्द होस्। यता पनि सरहरू, उता पनि सरहरू। आजभोलि त चिसो पनि के साह्रो बढेको हो कि होइन? अनि माघे सङ्क्रान्ति कस्तो भयो? यता मनाउनुहुन्छ कि मनाउनुहुन्न? माघे सङ्क्रान्ति मनाउनुहुन्छ? म त बुढी मान्छे, माघे सङ्क्रान्ति।
बेला मासु खाएको श्रीमानले 73 वर्षको राँगाको मासु ल्याएछ, दाँत झरेर मेरो त हैरान नि हौ। अहिले यो नक्कली दाँत लाएर आएको छु बुढी मान्छे। अब कोहलपुर जानु छ, त्यतिकै बिना दाँतको गयो भने यस्ता अनुहार भएकोले हेर्दैनन् भन्ने ठुलो टेन्सन भएर नक्कली दाँत लाएर ए कोहलपुरमा त अहिले त हस्पिटलै खोल्यो कि क्या हो, नर्सहरू पनि देख्छु त। यहाँ नर्स बहिनी एकचोटि माथि आउनु त, आउनु न।
नर्स बहिनीहरू
ए केटा हल्ला गर्छ भने म डक्टर मात्रै बोलाउँछु, नर्स बोलाउँदिनँ। नर्स बोलाएको केटाहरू त हैरान। नलजाइ आउनु न, यस्ता मान्छेले सुई लाउनु पर्यो भने के गर्छ? आरामै हुनुहुन्छ कान्छी?
ठिक छ।
अनि यहाँ के छ, ड्युटी हो?
ड्युटी। अब सबैको के अरे होम सर्भिस दिनलाई।
कुमारी रे, कुमारी हो तपाईँको नाम? के त किन कुमारी भनेको? हाम्रो सुरक्षा, हाम्रो स्वास्थ्यको ध्यानको लागि एकदम उहाँको लागि ताली बजाउनु नि त। अनि कतिजनाको उपचार गर्नुभयो?
सबैको गरेर ल्याइसक्यो।
म पनि बिरामी भयो भने मेरो पनि उपचार हुन्छ?
हुन्छ, जाउँ न त।
फुक्का यहाँ निःशुल्क हुन्थ्यो र हिजो मात्रै मेरो ग्यास्ट्रिकको बिरामी चाहिँ हस्पिटलमा गएर औषधि लिएर आएँ। यहाँ आएको भए त निःशुल्क हुन्थ्यो होला होइन त?
के यहाँको भए त हुन्थ्यो नि त फ्रीमा।
अनि खोइ तपाईँको यहाँ टुपी लाउँछ नि कानमा, अनि डोरीले यसो यसो भुँडीमा घोक्ने, खोइ त टुना? होइन, न डाक्टर नर्सको त हुन्छ नि यहाँ टुना, यहाँ टुना। अब मलाई चेक गर्नु पर्यो। ल के चेक गर्नु? तपाईँले चेकअप गर्नु पर्यो नि त, मलाई चेकअप गर्दा हुन्छ? मेरो पेट गुरगुर गरिरहेको छ, एकचोटि चेक गरिदिनु नि। पेट दुखेछ त किन छाती चेक गर्नु? छाती त ठिक छ हो कि होइन? ए छाती त ठिक छ, पेट दुखेको छ कि मेरो? यहाँ अलग अलग अगाडि सिधै नाइटो भएर लजाउनु भएको ल कम्बर। के खालको नर्मल रहेछ अरे? फुलन्देको भाइ बहिनी केही सुनिएन? खाना त चार थाल पचिरहेछ नि त्यत्तिकै पनि। यसो रमाइलोको गर्ने ल ल, तपाईँ पनि आफ्नो केयर गर्नु, चिसोमा अर्काको केयर गर्दा गर्दै फेरि बिरामी भइएला नि है। Thank you so much. मेरो पनि लाइफमा धेरै नर्स बन्नुपर्ने थियो कि, म मेरो धेरै रहर थियो नर्स बन्ने, तर सकिनँ। नर्स बन्नलाई त धेरै पढ्नु पर्दो रहेछ नि, हो कि होइन? त्यही भएर तपाईँहरू पनि नभएको छ नर्स। हेलो, के छ रातो टाउकी आरामै? अनि नर्स बन्नलाई धेरै पढ्दो रहेछ, लाइफमा धेरै काम गरेर एकदम राम्रो मान्छे बन्नु भनेको सकिनँ। प्रहरी पनि हुन्छु भनेर एकदम विचार गरेँ, प्रहरी पनि भिड्न सकिनँ। प्रहरी बन्ने विचार गरेको थाहा छ के के भिड्नु पर्ने रहेछ, यसो गरेर यसो गर्नु पर्ने रहेछ, म त सकिनँ नि। मात्र म आज प्रहरी भएर म पनि तपाईँहरूसँग ड्युटीमा हुन्थ्यो होला, के गर्नु, तर पनि ठिकै छ, तपाईँहरूको माया पाइरहेको छु, हो कि होइन? एक्लै त के बोल्नु यस कार्यक्रममा। आज यस कार्यक्रमको अध्यक्ष को रे तपाईँलाई थाहा छ? ए हेम विक्रम भन्ने कता जानुभएको छ? अध्यक्ष हेम विक्रम कहाँ जानुभएको छ त?
राम्रो हुनुहुन्छ।
तपाईँ हो यहाँ आउनु पर्यो नि त सोल्टी। के साह्रो अध्यक्ष पनि छिटो गर्न, पिलो आएको छ कि के हो, ढिलो न ढिलै हुन्छ। के खालको अध्यक्ष? मान्छे फुलन्देको आमाले बोलाउँदा यत्तिकै दगुरेर आउँछ, अध्यक्ष भनाउँदा कति ढिलो। नमस्कार अध्यक्ष, के छ?
नमस्कार नमस्कार, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? कोही कोही मेरो नजिक बस्दा बिरामी हुन्छ, त्यो भएर सोधेको, के त कडा रहेछ। अनि जाडो आएको छ, आफू चाहिँ हुप्पै यत्रो कोट स्वेटर लाएर फुलन्देको आमालाई पनि त जाडो भएको छ, यसो दया माया छैन?
छ।
के दिने त फुलन्देको आमालाई?
सबैको माया दिन्छु।
सबैको माया चाहिँ तपाईँले दिने
हो, यो सबै दर्शकको माया हजुरलाई।
हुनु त हो। उहाँले गर्दा आज यो कार्यक्रमको अध्यक्षले गर्दै यतिको कार्यक्रममा मान्छे सबै उपस्थित भएको कि होइन? अध्यक्ष मान्छेले यता लिखितम गरेर खाता पाता जम्मा मिलाएर कार्यक्रम हुन्छ। के त पनि के साह्रो सोझो उभिन पनि आमाको मूर्ति जस्तै, सासै नचल्ने भने सिधै मूर्ति, भानुभक्तको मूर्ति। यतिकै सोझो तपाईँ,
सोझो सोझो।
सोझो त सोझो नै तपाईँ जानु गुन्द्रुकको सब्जी खाएर आएर राख्नु बुढाले गुन्द्रुक गुन्द्रुक बनाएर। अब कार्यक्रमको अध्यक्ष मूर्ति जस्तो महासचिव कस्तो रहेछ। हेलो सीएम उपाध्याय, फेरि सबै कण्ठ छ के? अब महिलाहरू को अब पदमा छन् त I don't know, I don't care महिला। सीएम उपाध्याय कता हुनुहुन्छ सर? अध्यक्ष त त्यो त निकै हँसिलो रहेछ है। आयो आयो, नमस्ते, के छ?
ठिकै छ।
के त डिम्पल रहेछ, डिम्पल छुन मिल्छ?
हुन्छ।
यो डिम्पल बस्या हो कि फुलन्देको आमालाई आकर्षण पार्नलाई जबरजस्ती गाला खुचुक्क पार्यो?
आजै खाल्टो परेको क्या हो?
बिचरा फुलन्देको आमा आउँदैछ भनेर आजै झिरले खोपेर आयो जस्तो पनि छ। म त्यत्तिकै पनि महासचिव भनेपछि ठुलो पदको मान्छे, म त्यत्तिकै पनि पट्टिहाल्थेँ, हो कि होइन?
सायद होला।
अनि आँखामा लाग्ने चस्मा चाहिँ घाँटीमा किन सर?
आज घाँटीले सायद राम्रो देख्छ भनेर यता घुमिराखेको।
यो उमेरमा पनि नक्कल लाउनु छोड्दैन रहेछ मान्छेहरू। मन बुढो हुन्छ, मान्छे बुढो हुन्छ, मन बुढो हुन्न भन्ने त त्यतिकै उखान बनेर रहेछ। यो चस्मा कतिको नढाँटी भन्नु त?
यसको मूल्य नै छैन, यो उपहारमा आएको।
अस्ति काठमाडौँ आउँदा 150मा किन्ने होइन, मूल्य छैन भनेर हुन्छ?
तपाईँको नजर कमजोर भएछ, म काठमाडौँमा किनेको यो हजुर होइन।
होइन, मेरो नजर कमजोर भएको होइन, हजुरले झुट बोल्नु भएछ।
झुटो कुरा होइन, यो सत्य कुरा हो।
तर पनि चाहिँ भने एकचोटि चस्मा लाउनु न, कस्तो देखिन्छ। उता हेर्नु त, ठ्याक्कै राजा वीरेन्द्र जस्तो देखिनु भएको छ। उहाँको छेउमा म पनि ऐश्वर्या जस्तो देखेको हो कि होइन? जस रमाइलो, तर एकदमै ह्यान्डसम देखिनु भएको छ। सर, तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो ह्यान्डसम भइरहनु। महासचिवज्यू धेरै धेरै धन्यवाद। ल तपाईँ जान्नुहोस् है, धेरै धेरै आइदिनु। अब कसलाई बोलाउँ? यता पनि झरेर बिच्चा बिच्चामा रमाइलो गर्ने मन थियो, क्यार्ने आउँछु। अब मलाई यस कार्यक्रममा मलाई बोलाउनु हुने आदरणीय रुद्र खनाललाई बोलाउन चाहन्छु। हेलो रुद्र, कहाँ गयो? त्यो त आयो। रुघा मर्कीले मलाई पनि सता छ के, जाडोमा बुलाकी झुन्डे आयो कि सिगान झुल्ली आउँछ। नो पत्ता। माइक लिएर आउनु नि त, माइक लिएर आउनु भनेको के कान पनि सुन्दैन कि क्या हो? केटोले डाइरेक्ट झम्टेर आउँछ। ल सर नमस्कार,
नमस्कार।
ठुलो स्वरले बोल्नु न।
नमस्कार।
रुद्र त रुद्र साथीको रुद्राक्ष जस्तो भन्छ यो, तर कति मुखे रुद्राक्ष हो?
नौमुखी।
नौ मुखे, एक मुखे एउटा मात्र मुख छ। तर तपाईँलाई धेरै धेरै धन्यवाद, यत्रो कार्यक्रममा सम्झिनु भयो। खास विशेष गरी चाहिँ फुलन्देको आमालाई नै किन चाहिँ सम्झिनु भयो? भुवा भुवा बजेको बाकस यता हो,
फुलन्देको आमालाई कोहलपुरका दर्शकले धेरै रुचाउनु भयो, त्यही भएर सम्झेको।
ताली त बजाउनु भएको छैन, ठिक पार्नु चाहिँ जानेर छु, भन्नु पेट पनि बजाउँछन्। अनि रुद्र सर, कोट आफ्नै हो? कोट बोलाएर बोलौँ न, कोट आफ्नै हो?
आफ्नै हो।
अनि योभन्दा अरू धेर लाउन मिल्दैन थियो?
त्यो त सिलाउनुलाई थाहा होला नि।
सिलाउने अर्डर दिने त तपाईँ होला नि त, ठिक नपार्नुहोस्। एकचोटि रुद्रजीको लागि नि ताली बजाइदिनु न। ताली त अनि बिहे भएको छ कि छैन?
भएको छ दुईटा छोरी।
छोरो चाहिँ किन नभएको त?
त्यो त अब कर्ममै रहन्छ मान्छे।
मेरो कर्ममा होला नि त।
बाउबिहा हुन्छ नि त फेरि।
बाउ विवाह छोडिदिउँ मायाले, अब के गर्ने, बाउ विवाह भए पनि अब जेल जान तयार म त तपाईँसँग भए पनि हो कि होइन? मन परेपछि त परे परे, बाउ विवाह भए पनि म त जेल जानु परे पनि तयार। तपाईँ के छ विचार?
अनि समाज, यहाँको समाजले पक्ने गरेर बिहा गरौँ। त्यो समाजभन्दा बाहिर गएर त म बिहा गर्न सक्दिनँ।
मैले हो त धेरै बाउ विवाह गर्नु हुँदैन। केटोको अनुहार परेको छैन, बानी चाहिँ कस्तो रहेछ भने विचार गरेँ, केटो एकदम excellent, very good, thank you so much. अनि के एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, I love you. Love you त के कारोबार आउँछ कि भनेको भन्दैन त। के खालको मान्छेहरू यसो सम्झाइदिनु न हौ। के फुलन्देको आमा नराम्री हो त?
कसलाई नराम्रो भनेर यति राम्रो मान्छे।
I love you भनेको लभ you पनि भन्दैनन् केटाहरू। राम्रा राम्रा जति क्यामेरा समाउनु व्यस्त।
केटीहरूलाई I love you भन्नु न।
त्यो पनि दिन आउँछ, नो प्रब्लम।
अहिले एकछिनपछि माइकै चिनिमिनी बेला भन्छु होइन।
उहाँ राम्री कि म राम्रो केटा होला भन्नुहोस् त।
फुलन्देकी आमा राम्रो छैन।
एउटा केटाको त औँला पनि बाङ्गो रहेछ, जन्मै त्यस्तो भाइ, यस्तो खालको रहेछ औँला पनि। हुन्छ कसै कसैको जन्म पनि
यो भनेको ब्युटिफुल भनेको यस्तो यस्तो गर्नुभएको होइन।
हो त। हो,
ब्युटिफुल भनेर सम्झिनु पर्छ त्यस्तोलाई।
म त जन्मै त्यस्तो खालको कि भन्छु नि, बुढी मान्छे बुझ्दिनँ। आज त फुलन्देको आमा जस्तो गहना लाएर तपाईँ पनि आउनु भयो रहेछ नि।
यो सोल्टी साह्रै मनपर्छ है, सरी सोल्टीले साह्रै मनपर्छ क्या।
दुइटै ठिक थियो, अगाडिको पनि ठिक थियो त।
अगाडिको भरे ठिक पर्ने हो, अहिले ठिक छ।
अलिकति माहौल चिसो जस्तो छ, एउटा डान्स गर्छ सबैले चाहिँ I love you भन्छन् कि
हुन्छ,
छ कि छैन? एउटा डान्स चाहिँ पहिला देखाइदिउँ न त।
देखाइदिइहालौँ। ल, म्युजिक रेडी।
हानेर एकदम चिसो चिसो भएछ क्या, एकदम हल्लिनु पर्यो, अनि त्यसमा चाहिँ अलिकति न्यानो हुन्छ कि, हो कि होइन? पसिनाले खान्छ मोबाइल पनि। म त क्यामेरामा खिच्नु भएन होला नि। बजाउने कहिले एकचोटि ताली बजाइदिनु त डान्सको लागि। खासै नाच्न त आउँदैन, तर पनि यसो हल्लेको यता हेलो। अनि बिचराहरू यता पछाडिसम्म रहेछ मान्छे, अहिले त फुलन्देको आमाको ढाड मात्रै देखियो होला भनेर नि देखा पर्नु आएको मनकाली बुढी मान्छे।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बसन्त लम्सार युट्युब च्यानल। यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर यसै गरी नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।